नेपाली टाइम भइहाल्यो नि यो त आज त। 15।
बच्चा बच्चीहरूलाई एकदम हाई प्रायोरिटी क्याम्पहरू बाहिरतिर लगिरहेको हुन्छ।
गुड मर्निङ, सेवा, नमस्ते, welcome and welcome back to my YouTube channel. आज चाहिँ हामी एकदम रस रस छौँ, हतार हतारमा छौँ। आज चाहिँ हाम्रो नाम भदैको चाहिँ पिकनिक वार क्याम्प लग्ने अरे, के हो त्यो चाहिँ थाहा छैन, पिकनिक जस्तै होला। अनि हामी चाहिँ बिहान बिहानै रेडी भएर अब हामी जाँदैछौँ। स्टे ट्युन साथीहरू। नेपाली टाइम भइहाल्यो नि यो त आज त। 15मा बोलाएको अरे, 30मा हिँड्दैछौँ। अब यहाँ
तिनजना छ फेरि नेपाली, के अरे पुऱ्याउनु जाने जानु
तिनजना हो फेरि पुऱ्याउनु जाने,
एकजना भए पनि त गाह्रै छ भन्नु।
तिनजना पुऱ्याउनु गएको 30 मिनट लेट हुन आँटिसक्यो। रनिङ।
रेट
र हामी जानुपर्ने त्यति धेरै टाढा होइन, हामी पुगिहाल्छौँ एकैछिनमा। कस्तो दामी भाइब्स छ कि आज चाहिँ। गुड मर्निङ चाहिँ दामी छ।
उता छौँ नि, आऊ नजाने।
आज त भाइ त नि वार क्याम्प जाने हो, वार क्याम्प।
वार क्याम्प जाने हो मेरो छोरो।
हाम्रो चासुमको चाहिँ गाडी रेडी भइसकेछ, हाम्रै नानीलाई पठाएको होला सायद। हामी चाहिँ नेपाली टाइम हो नि त, हाम्रो चाहिँ यस्तै हुन्छ, तर विदेशमा चाहिँ टाइमहरू एकुरेट हुन्छ, एक्ज्याक्ट रहेछ। बस चाहिँ यहाँ रेडी भइसकेको छ, यहाँ छ अगाडि, तर मैले भिडियो खिच्न पाउँदैन यहाँहरूको बच्चाको चाहिँ। बस कति ठुल्ठुलो के दुईवटा रहेछ। अब हामी चाहिँ लास्ट भयो नेपाली टाइममा आइपुगेर। ल बेबीहरू, चासुम चासुम चासुम। मलाई बाल चाहिँ अर्कै क्लासहरूको रहेछ, लेभल लेभलको।
म चाहिँ दिएन भाइ।
अनि हामी चाहिँ यता अर्कोपट्टि जाँदैछौँ फेरि, अलिक सानो सानोहरूको छुट्टै रहेछ, क्याटेगोरी छुट्टै छुट्टै। यता भित्र लगेर पुरै भाइहरूलाई त डिफ्रेन्ट प्रिपरेसन गरेर लाने रहेछ नि त, बुझिएन। ल
भाषा बुझ्दैन
त्यही त, यतै हो कि? हो, ओ कस्तो रमाइलो स्कुल हो। ए सबै यहीँ भेला पारेको छ त।
यो अहिलेको स्कुल राम्रो छ, माथि अब जाने स्कुल त राम्रो छैन नि। त्यो यस्तो पोचभित्रको
हामी गयौँ चासुमलाई बाई बाई गरेर, अहिले हेर्छ फेरि।
यहाँबाट खिच्दा हुन्छ रहेछ। चासु हेर्दैछ।
बाई चाना। चासुम त्यहाँभित्र छ, अहिले फेरि हामीलाई देखेर उसको मुड चेन्ज भयो भने रुन्छ।
अहिले फेरि टुङ बाउ आमा आएको बेला
अनि हामी चाहिँ भागिहाल्यो, ती तिनजना पुऱ्याउन आएको। अब यहाँबाट चाहिँ चेन्जहरू गरेर ऊ यहाँ रेडी गर्दो रहेछ।
बसेर हेर्दा मिल्छ, उनीहरूले ल्याउँछ अहिले हात समाएर उता बसेर हेर्ने हो हामी।
ए हो, ए हो, लु त। अनि हामी चाहिँ चासुमलाई कसरी लग्छ भनेर हेर्नुलाई यता पर्खेर बसेछौँ। बस चाहिँ यही रहेछ। अनि चढिसकेको छ। हामी चाहिँ उता पर्खिँदाखेरि यता पो लिएर चढाइसक्यो कि क्या हो, तर यो त ठुल्ठुलो देख्छ।
म त
कन्फ्युज भइहालेँ, यहाँ गाडीमा चढाउँदै चढाउँछ। पर हामी चाहिँ रुङ्दै थियौँ, यता ल्याइसकेको रहेछ। तर यो हाम्रो क्लासको होइन होला, अलिक ठुलो होला जस्तो देख्दैछु। म त थाहा पाउँदिनँ नि त, भाउजू आउँदै हुनुहुन्छ, भाउजूले चाहिँ थाहा पाउनु। पर ल्याउँदैछ, हामी चाहिँ यहाँ बस्दैछौँ, पुरै लाइन लाएर ल्याउँदैछ कि। ए ओभर भयो। यहाँ चाहिँ एजुकेसनमा टिचरहरूले चाहिँ एकदमै केयर गर्छ अरे कि बच्चाहरूलाई, अनि राम्रो हुँदो रहेछ जे होस्। अनि अब नेपालमा चाहिँ अब पढाउने, किताबको झोला बोकाउने घोकाउने हुन्छ, यहाँ चाहिँ त्यस्तो साह्रो हुँदैन रहेछ भन्ने लाग्छ मलाई। एकदमै राम्रो हुन्छ अरे। सुरुमै हाम्रो देख्यो कि क्या हो, जाँदैछ, देख्न सक्नुहुन्छ सबै। अब सुरुमै चासुमलाई लग्यो है। ओ लु हेर्नुहोस् सबै बेबीहरूलाई। उहरू चाहिँ कपाल कपाल, हाम्रो चासुमलाई चाहिँ टिचरले अगाडि नै लु ऊ ल लग्यो है, लग्यो हाम्रो चासुम।
उताबाट यता लाँदैछ, यता यता।
झरिसक्यो होला।
ए छिटो हिँड्छ नि हौ बच्चाहरू।
अनि बस चाहिँ यहाँबाट चढाउँछ, अनि हामी बसतिर जाँदैछौँ। फेरि अब बच्चाहरूको यताउता चाहिँ भिडियो खिच्न अलाउड हुँदैन नि त, अनि पछाडि पछाडिबाट अलिअलि खिच्दैछौँ। अब हाम्रो नेपालमा जस्तो छैन अहिले कानुन विदेशमा, नेपालमा नि लगभग लगभग बाल अधिकार भन्यो यताउता भन्यो, अहिले त कुराहरू चलि नै आएको छ, तर पनि स्ट्रिक्टली फलो चाहिँ हुँदैन। तर विदेशमा चाहिँ एकदम ख्याल गर्नुपर्छ। यो यही हो बस हाम्रो चासुमहरू जाने बरेरोको।
लु यही बसमा चढाएर जान्छ। अब चाहिँ केटाकेटीहरू बच्चा बच्ची चाहिँ यहाँ बेबीहरूलाई निकाल्दैछ। ऊ निकालिसक्यो है हाम्रो बेबीहरू। भिडियो चाहिँ जुम गरेको हुनाले क्वालिटी नआउन सक्छ। लग्यो ऊ हाम्रो चासुम। टिचरले सँगै राख्नु भएको छ चासुमलाई चाहिँ। ऊ सबैको येल्लो हेड के उयो के अरे ऊको हाँसको बच्चाहरू जस्तो। खोइ चासुम त सबैभन्दा अगाडि छ। बच्चाहरूलाई चाहिँ हात समाएर
एकदम सुरक्षितसँग लग्दै हुनुहुन्छ टिचरहरूले। हाम्रो चासुम चाहिँ अगाडि नै लगिसक्यो। यसरी हुन्छ है बच्चा बच्चीहरूलाई एकदम हाई प्रायोरिटी क्याम्पहरू बाहिरतिर लगिरहेको हुन्छ, खेलाउनु, डुलाउनु, घुमाउनु, इन्जोय गराउनु।
यो येल्लो क्याप लाउँदा त हाँसको बच्चाहरू जस्तो।
येल्लो सन उनीहरूको चाहिँ ऊ के अरे हाउस सन हो।
सन?
अँ।
ए।
यो चाहिँ रेड हो, भर्मेल भन्छ यसलाई।
ए डिफ्रेन्ट डिफ्रेन्ट रहेछ नि, ब्लू।
चासुमहरूको टिम चाहिँ त्यो त, तर चासुमलाई भित्र लगिसक्यो। अनि यता चाहिँ अर्कै टिम, यहाँनिर रेड येल्लो ब्लू क्यापहरू रहेछ कि। हाम्रो चासुम कहाँ कुन सिटमा हो देखिँदैन अब। लु साथीहरू
पनि क्लोज गर्यो। अब चाहिँ यात्रा सुरु हुने रहेछ है हाम्रो बच्चा बेबीहरूको। जाँदैछ यसरी बाट चासुमहरूको चाहिँ ऊ ल्यायो। चासुमहरूको चाहिँ एक राउन्ड यसरी घुमाएर ल्यायो। अब चाहिँ यात्रा सुरु भयो। आज दिनभर खेलेर आउँछ, भरे 3 बजीतिर फेरि यहीँ लिन आउनुपर्छ। तर बाहिरबाट देखिँदैन, भित्रबाट चाहिँ देख्छ होला। गयो कहाँ छ चासुम? ल यहाँ बसको लागि, बस पासको लागि, अब यहाँ चाहिँ ट्राभलको लागि कार्ड बनाएको, अब पैसा भर्न आएको यहाँ चाहिँ म मेरो कार्डमा पैसा भरेर अनि भोलि पर्सिदेखि चाहिँ ड्याङ्की ड्याङ घुम्न जाने हो बाहिरतिर। लु यो चाहिँ कन्टिनेन्टी यहाँको सपहरू, हाम्रो लिडल, बिद्रोङ्का, औचनहरू भने जस्तै यहाँ चाहिँ कन्टिनेन्टी भन्दो रहेछ। ठुलो नि, ए लिडल बिद्रोङ्काहरू त सानो, लिडल पनि हुँदो रहेछ यहाँ, औचन पनि छ अरे, तर यो कन्टिनेन्टी एकदम ठुलो छ यो। यहाँभित्र दाइ भाउजू चाहिँ हुनुहुन्छ मेरो अब बस पास बनाउनुलाई। साथीहरू दिनहरू रमाइलो हुँदैछ है मेरो। पुऱ्याएर घर फर्किँदैछौँ। अनि यहाँ त कन्टिनेन्टीमा छिरेर हल्का सपिङ पनि गऱ्यो, घरमा चाहिने सामानहरू नजिकै हो। ल कस्तो हरन लगाएको। घर आइपुग्यो साथीहरू। अब चाहिँ आजको लागि चाहिँ लगभग साथीहरू आजलाई चाहिँ भिडियो यस्तै यस्तै भयो। स्टे ट्युन, भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ घर आइपुगिसक्यौँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै गर्नु होला। See you.